चितवनको पूर्वी भेगलाई समेट्ने निर्वाचन क्षेत्र नम्बर 1मा यसपटक पनि विगतमा जस्तै एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा लगायत प्रमुख दलबीच प्रतिस्पर्धा हुँदैछ। 2079को निर्वाचनमा रासोपाका हरि ढकालले जितेको यो क्षेत्रमा एमालेका दावा दोर्जे लामा, काङ्ग्रेसबाट राजेन्द्र प्रसाद बुर्लाकोटी, नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट कृष्णराज पन्त र राप्रपाका बलराम शर्मा खनाल सहितका उम्मेद्वार प्रतिस्पर्धामा छन्। अघिल्लो पटक एमालेका सुरेन्द्र प्रसाद पाण्डेलाई पराजित गर्दै संसद प्रवेश गरेका ढकाल फेरि पनि सांसद बन्ने रणनीतिसहित मैदानमा उत्रिएका छन्। उनको जितलाई रोक्न अन्य दलहरूले समेत प्रयास गरिरहेको देखिन्छ। रासोपाका उम्मेद्वार ढकालले चुनावी प्रचारका क्रममा भने,
समयको पाबन्दीका कारणहरूले तपाईहरूका आउन नपाएको हो। सदनमा देख्नु भएको थियो, मैले मेरो निर्भीकता, भ्रष्टाचार विरुद्धका मेरा आवाज, पूर्वी चितवनको समग्र विकासका लागि गरेका प्रयत्न र कोसिसहरू छोटो समयमा पनि मेरा इमान्दार कोसिसहरू देखिरहनु भएको छ। मत हाल्ने आतुरता, 21 गतेको आतुरता कायम राख्नुहोला। तपाईँको छोरो, तपाईँको भतिजो, तपाईँको भाइ तपाईँसँगै छ। आउने दिनमा तपाईँकै काखापोल्टामा रहने बाचा गर्छु, तपाईँकै काखापोल्टामा रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
राजनैतिक रूपमा चितवनको चर्चामा रहने क्षेत्रका रूपमा चितवन 2लाई हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उम्मेदवारीका कारण सो क्षेत्रको नतिजालाई चासोपूर्वक लिइएको छ। 2079को निर्वाचनमा काङ्ग्रेसका उमेश श्रेष्ठ र 2080को उपनिर्वाचनमा काङ्ग्रेसका जितनारायण श्रेष्ठलाई भारी मत अन्तरले पराजित गरेका लामिछाने जितलाई निरन्तरता दिने योजनामा छन्। यो क्षेत्रमा एमालेका युवा उम्मेद्वार अस्मिन घिमिरे, काङ्ग्रेसकी मिना खरेल, नेपाली कम्युनिस्ट पार्टीका प्रताप गुरुङ र राप्रपाका जगदीश्वर अधिकारी लगायत उम्मेद्वार भएका छन्। कतिपयको बुझाइमा लामिछानेको जितलाई रोक्न अन्य उम्मेद्वारलाई त्यति सहज देखिँदैन। यस्तो परिस्थितिमा काङ्ग्रेसकी उम्मेद्वार खरेलले नतिजा आफ्नो पक्षमा आउने दावी गरेकी छन्। उनले भनिन्,
तपाईँ सम्पूर्ण आम नागरिकले अनुभूत गर्ने गरेर मैले त्यो पार्टीको नीति विधि र सिद्धान्तभित्र बसेर गरेका काम यहाँहरूलाई थाहा छ। त्यही कामलाई चाहिँ मैले अब राष्ट्रिय रूपमा मैले जुन काम गरिरहेको छु, सेवाको एउटा पेरिफेरीमा एउटा टेरिटोरीमा जुन काम गरेको त्यसलाई संस्थागत गर्ने र कानुन निर्माण गर्ने ठाउँमा चाहिँ यी सिकाइ मेरा अनुभवहरूलाई चाहिँ त्यहाँ मार्फत रूपान्तरणमा सहयोग गर्ने आवश्यक के हो त, गाउँको अवस्था के हो, आवश्यकता के हो, त्यसमा काम गर्न सक्ने सघाउँछ भन्ने आशा विश्वास लिएको छु। यहीँ जन्मे, यहीँ हुर्केँ, मैले जे काम गरेको छु सब समाजले जानकारी गर्छ, त्यसको चाहिँ समाजले नै निर्णय गर्छ।
2079को निर्वाचनमा काङ्ग्रेस र तत्कालीन माओवादी केन्द्रसहितका दलले गठबन्धन गरे पनि लामिछानेले सहज जित हात पारेका थिए। सहकारी ठगी लगायत मुद्दाका कारण अनेकौं झमेलाको सामना गरेका लामिछाने अघिल्लो पटकको तुलनामा अझै प्रचारमा जुटिसकेका छैनन्। रासोपाले देशव्यापी रूपमा आफ्नो माहौल बनाएको दावीका बीच चितवनको यस क्षेत्रमा अन्य दलका उम्मेद्वारले राष्ट्रिय र स्थानीय मुद्दालाई चुनाव जित्ने आधार मानेका छन्। उनीहरूमध्ये एमालेका उम्मेद्वार घिमिरेले भने,
म युवा उम्मेद्वार हो, म नेकपा एमालेको मात्रै उम्मेद्वार होइन। रासोपाले खोजेको युवा उम्मेद्वार पनि म हो, नेपाली काङ्ग्रेसले खोजेको युवा उम्मेद्वार पनि म हो र यो समाज, यो चितवन र क्षेत्र नम्बर 3 2ले खोजेको सबै हिसाबले सबै क्राइटेरियाले मिल्ने युवा भएर सबैको उम्मेद्वार छ, साझा उम्मेद्वार म हो। संविधान मास्ने र संविधान मान्ने बिचको लडाइँ हो यो। विकास गर्नुपर्छ, विनाशलाई निमिट्यान्ने पार्नुपर्छ, संविधानको रक्षा गर्नुपर्छ भनेर नेकपा एमालेको उम्मेद्वारको रूपमा म आज यो क्षेत्रमा आएको छु।
चितवनको पश्चिमी तथा दक्षिणी भेग समेटिएको निर्वाचन क्षेत्र नम्बर 3 पनि यसपटक सर्वाधिक चर्चामा छ। यो क्षेत्रमा दुई परिचित महिला अनुहारबीच हुन लागेको प्रतिस्पर्धाले चुनाव रोचक हुने ठानिएको छ। नेपाली कम्युनिस्ट पार्टीबाट भरतपुर महानगरपालिकामा दुई पटक नेतृत्व गरिसकेकी रेणु दाहाल र रासोपाकी सोभिता गौतमको उम्मेदवारीले बढी चर्चा पाएका छन्। यो क्षेत्रमा एमालेका शङ्करराज थपलिया, काङ्ग्रेसका टेकप्रसाद गुरुङ र राप्रपाका दीपक थापा सहितका उम्मेद्वार प्रतिस्पर्धा गर्दैछन्। भरतपुरमा आफूले गरेको योगदानलाई मतदाताले सही मूल्याङ्कन गर्ने भन्दै नेकपाकी दाहालले चुनावी प्रचारलाई व्यापक बनाएकी छन्। सो क्रममा उनले भनेकी छन्,
साँच्चै तपाईँहरूलाई गुण तिर्न पालो आएको छ। मैले 9 वर्ष समर्पित भएर भरतपुरवासीको खुसीको लागि तपाईँहरूको सेवामा जसरी मैले आफूलाई समर्पण गरेँ, तपाईँहरू सबैले महसुस गर्नुभएको छ, आफ्नो आँखाले देख्नु भएको छ। जुनसुकै परिस्थितिमा पनि जनताको जीवजानको सुरक्षाको लागि, जनताको भावना अपेक्षा आवश्यकतालाई पूरा गर्नको लागि म कसरी लागेँ तपाईँहरू सबैले महसुस गर्नुभएको छ। यसर्थ अब प्रतिसभामा गएर जनताको पक्षमा जनपक्षीय कानुन बनाएर तपाईँहरूको यो अपेक्षा अब धेरै भयो, विकास निर्माण भरतपुरमा धेरै भएको छ।
यसअघिको निर्वाचनमा काठमाडौँ 2बाट विजयी भएकी रासोपाकी सोभिता गौतम चितवन पुगेकी हुन्। मतदाता भेटघाटलाई तीव्रता दिएकी गौतम संसदमा प्रभावकारी भूमिका निभाउन सक्ने व्यक्ति चयन गर्नुपर्ने बताउँछिन्।
अब सबैले भन्दै गर्दाखेरि सबैभन्दा उच्चतम कसले राम्रो गर्न सक्छ, यो देशमा कसको खाँचो छ र कसले त्यो संसदमा गएर कानुन निर्माणमा सबैभन्दा राम्रो भूमिका खेल्न सक्छ भन्ने कुरा यहाँहरूको मूल्याङ्कनको विषय हो। मैले हिजोको दिनमा जति समय 3.5 वर्ष संसदमा बसेर काम गरेँ, त्यो काम मलाई लाग्छ नेपाली जनतालाई गर्व हुने किसिमले नै मैले मेहनत गरेँ, मैले त्यो काम जुझारु साथ गरेँ भन्ने मलाई लाग्दछ। मैले स्वत प्रतिशत मेहनत गरे। अब त्यो मेहनतलाई मूल्याङ्कन गर्ने जिम्मा तपाईँहरूकै हातमा छ।
2079को निर्वाचनमा सो क्षेत्रबाट निर्वाचित भएका राष्ट्रिय प्रजातन्त्र पार्टीका विक्रम पाण्डेले यसपटक भने उम्मेदवारी दिएका छैनन्। विगतमा स्थानीय तहको निर्वाचनदेखि संसदको चुनावसम्म दलहरूबीचको गठबन्धनका कारण दलहरूभित्रैबाट असन्तुष्टिको स्वर निकै सुनिएको चितवनका तीनवटै क्षेत्रमा यसपटक दलहरूले एक्लै प्रतिस्पर्धा गर्दैछन्। आफ्नो प्रभाव विस्तार गर्दै दलहरूले जित्ने रणनीतिले कतिको सार्थकता पाउँछ त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।